पोलो ग्राउन्ड भर्ने नभर्ने सुर्ता नगर, आफ्नो सुर्ता गर्दै गर्नुहोस्, किनभने मिन्तोकगाङ छोड्ने समय आउँदैछ र मिन्तोकगाङ छोडेपछि कहाँ बस्ने 29 देखि उता त्यो पनि तपाईँले सोच्दै गर्नु पर्यो। 29 देखि उता मेरो बसाइ कहाँ हो, हगि मेरो ठेगाना कहाँ हो? आज तपाईँको विदेशमा बनाएको दामी दामी घरहरू छ, सिक्किमदेखि बाहिर बाहिर बनाएको दामी दामी एउटै घरको एउटा इटालीबाट अघि दैलो मात्रै 9 लाखको मगाएर बनाएको घरमा बस्नु आरामले पाइन्छ कि पाइँदैन, हालत के हुने भनेर त्यसमा चिन्ता गर्नु होला। सिटिजन एक्सन पार्टीको मान्छे भर्ने नभर्ने कुराहरू त्यो छोडिदिनुहोस्। जनउन्मुक्ति दिवसमा चाहिँ जनता आउँदैन भनेर डरले चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ आमा योजनाको चेक चाहिँ जम्मै त्यहीँ बाँड्ने, जम्मै सिक्किमभरिको आमा आउनुपर्छ भनेर चौकी भर्नको लागि आमा बटुल्नु हुँदैछ। जोरथाङमा भेला गर्नु पर्यो अलिक खाली ठाउँ, कि रम्फूमा भेला गर्नु पर्यो। अनि रम्फू र जोरथाङ अति नै गरम ठाउँ, यति बेला ज्यादै गरम हुन्छ भने आज सबै आमाहरूलाई तपाईँले यसरी दुःख दिएर त्यो गरममा ल्याएर 30,000 32,000 आमाहरू भेला गर्ने तपाईँको जुन योजना छ, आमाहरूलाई दुःख नदिनु होला। है उहाँहरूलाई सबभन्दा ठुलो त आज हाम्रोमा समस्या ठुलो भिड गर्दाखेरि है आमाहरू मात्रै भेला गर्दाखेरि धेरै वासरुमको प्रब्लम्सहरू हुन्छ, धेरै कुराहरूको समस्याहरू हुन्छ। उहाँहरू गाडी जाम लाग्छ, टाइममा भेन्यूमा पुग्नु सक्दैन, धेरै किलोमिटर उहाँहरू हिँड्नुपर्छ। यस्तो गरममा सबै सिक्किमको लेकतिर बस्ने आमाहरूलाई कठिन हुन्छ। र तपाईँ साँच्चै नै आमाको सम्मान गर्नुहुन्छ भने घर घरमा पैसा आज घरमा तपाईँ एकाउन्ट छ एकाउन्टमा अघि पठाइदिनुहोस् न, महिनै पछि पठाउने कि 3-3 महिनामा पठाउने कि 6 महिनामा पठाउने कि वर्षमा पठाउने, सँगसँगै फोन बजोस् न। फोन बज्दाखेरि यसरी पैसा आउँदाखेरि त धन्यवाद त तपाईँलाई नै दिन्छ नि त। पत्रकारहरू च्यानल्सहरू छ, उहाँलाई भन्नुहोस् न डिबेट अर्गनाइज गर्नु लाउनुहोस्, हामीलाई निम्ताउनुहोस्, तपाईँ आउनुहोस्, है हामी बसौँ, डिबेट गरौँ, चर्चा गरौँ, हामीले भनेको कुरालाई तपाईँले रङ प्रुभ गर्नुहोस्, हामी तपाईँलाई रङ प्रुभ गर्नु, ले त जनता डिसाइड होइन, जनताले डिसाइड गरोस् के, अनि त्यो लेभलको राजनीति गरौँ न, हिम्मत छ, आँट छ। भन्नु हुँदै थियो पोलो ग्राउन्ड भर्नु भनेर, पोलो ग्राउन्ड हो कि, अनि अब पोलो ग्राउन्ड सिक्किमको सबैलाई थाहा छैन अघि, पोलो ग्राउन्ड भन्ने कहाँ कहाँ पोलो ग्राउन्ड अहिलेको यङलाई युवाहरूलाई झन् याद छैन। पोलो ग्राउन्ड चाहिँ अहिलेको पाल्जोर स्टेडियमलाई पोलो ग्राउन्ड भन्छ। पहिला ब्रिटिसर्सहरू र हाम्रो एलाइट है समाज सिक्किमको सम्भ्रान्त माथिल्लो तहको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ पोलो खेल्ने हो। है पोलो खेल्ने चाहिँ एउटा मैदान बनाएको, त्यसलाई सुरुमा पोलो ग्राउन्ड भन्थ्यो र अहिले पाल्जोर स्टेडियम भयो। त्यस कारणले गर्दाखेरि उहाँले पोलो ग्राउन्डै सोचिरहेको छ अनि पोलो ग्राउन्ड भर्नु भनेर भन्दैछ। हगि पोलो ग्राउन्ड हामी भर्ने नभर्ने त्यो सुर्ता तपाईँ नगर्नुहोस्, हगि मुख्यमन्त्रीलाई सुझाव छ, तर तपाईँको पार्टीको मिटिङमा जनता कसरी भर्ने त्यो सोच्नुहोस् न। जनउन्मुक्ति दिवसमा चाहिँ जनता आउँदैन भनेर डरले चाहिँ आमा सम्मान दिवस भनेर चाहिँ आमा योजनाको चेक चाहिँ जम्मै त्यहीँ बाँड्ने, जम्मै सिक्किमभरिको आमा आउनुपर्छ भनेर चौकी भर्नको लागि आमा बटुल्नु हुँदैछ। है आमा सम्मान उहाँले अलरेडी पहिला एकचोटि दुईचोटि थापिसकेकोलाई किन गान्तोक त्यहाँनिर चाहिँ तपाईँको आफ्नो पार्टीको जनउन्मुक्ति दिवस हगि तपाईँ स्वयं जेलबाट निस्केर आएको दिन चाहिँ सारा सिक्किमको आमालाई किन दुःख दिनु? आमाहरू जम्मै आउनुपर्ने त्यहीँ चेक पाउँछ भनेर थुपारिँदैछ, किन? डर, चौकी खाली हुन्छ भन्ने डर। आज सरकार घरि पनि के भरोसा भन्छ, घरि एसएचजी भरोसा भनेर चौकी भर्छ, घरि गभर्मेन्ट इम्प्लोइ भरोसा भनेर चौकी भर्छ, घरि युथ भरोसा भनेर चौकी भर्छ, घरि के के भनेर। तर पार्टीको मात्रै कुरा गरेर लु कहीँ दबाब, पोलिटिकल प्रेसर नदिकन, दबाब नदिकन, पञ्चायतलाई नदिकन लु मिटिङ गर्नुहोस् त, अनि कति निस्किन्छ तपाईँको, अनि चौकी कति खाली हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चौकी भरिन्छ भरिँदैन, पोलो ग्राउन्ड भर्ने नभर्ने सुर्ता नगर, आफ्नो सुर्ता गर्दै गर्नुहोस्, किनभने मिन्तोकगाङ छोड्ने समय आउँदैछ र मिन्तोकगाङ छोडेपछि कहाँ बस्ने 29 देखि उता त्यो पनि तपाईँले सोच्दै गर्नु पर्यो। 29 देखि उता मेरो बसाइ कहाँ हो, हगि मेरो ठेगाना कहाँ हो? आज तपाईँको विदेशमा बनाएको दामी दामी घरहरू छ, सिक्किमदेखि बाहिर बाहिर बनाएको दामी दामी एउटै घरको एउटा इटालीबाट अघि दैलो मात्रै 9 लाखको मगाएर बनाएको घरमा बस्नु आरामले पाइन्छ कि पाइँदैन, हालत के हुने भनेर त्यसमा चिन्ता गर्नु होला। सिटिजन एक्सन पार्टीको मान्छे भर्ने नभर्ने कुराहरू त्यो छोडिदिनुहोस् र आफ्नो सुर्ता गर्नुहोस् र यसरी पार्टीको कार्यक्रममा चाहिँ सरकारी कार्यक्रम जोडेर नगर्नु होला। यो चाहिँ डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि अति नै घातक कुराहरू हो। आज सरकारको अफिसर्सहरूले पनि त्यहाँनिर गएर अघि चेकहरू बाँड्नु उचित होइन। तर अब सरकार यस्तो हालतमा पुग्यो, मान्छे त आउँदैन, मान्छे आउँदैन भनेर डरले त्यसरी बोलाउँदैछ। र अहिले आज 25,000, 30,000, 40,000, 50,000 मान्छे भर्ने ठुलो हाम्रो सिक्किममा मैदानहरू छैन। कि जोरथाङमा भेला गर्नु पर्यो अलिक खाली ठाउँ, कि रम्फूमा भेला गर्नु पर्यो। अनि रम्फू र जोरथाङ अति नै गरम ठाउँ, यति बेला ज्यादै गरम हुन्छ भने आज सबै आमाहरूलाई तपाईँले यसरी दुःख दिएर त्यो गरममा ल्याएर 30,000 32,000 आमाहरू भेला गर्ने तपाईँको जुन योजना छ, आमाहरूलाई दुःख नदिनु होला। उहाँहरूलाई सबभन्दा ठुलो त आज हाम्रोमा समस्या ठुलो भिड गर्दाखेरि अघि आमाहरू मात्रै भेला गर्दाखेरि धेरै वासरुमको प्रब्लम्सहरू हुन्छ, धेरै कुराहरूको समस्याहरू हुन्छ। उहाँहरू गाडी ज्याम लाग्छ, टाइममा भेन्यूमा पुग्नु सक्दैन, धेरै किलोमिटर उहाँहरू हिँड्नुपर्छ। यस्तो गरममा सबै सिक्किमको लेकतिर बस्ने आमाहरूलाई कठिन हुन्छ। र तपाईँ साँच्चै नै आमाको सम्मान गर्नुहुन्छ भने घर घरमा पैसा, आज घरमा तपाईँ एकाउन्ट छँदैछ, एकाउन्टमा अघि पठाइदिनुहोस् न, महिनै पछि पठाउने कि 3-3 महिनामा पठाउने कि 6 महिनामा पठाउने कि वर्षमा पठाउने, सँगसँगै फोन बजोस् न। फोन बज्दाखेरि यसरी पैसा आउँदाखेरि त धन्यवाद त तपाईँलाई नै दिन्छ नि त। तर चौकी नै भर्नु, तागत देखाउनु, लु हामीले जति अपोजिसनले यति मान्छे भेला गरेर देखाउ त भन्नुकै लागि चाहिँ जनतालाई दुःख नदिनु होला, करोडौँ रुपियाँ खर्च नगर्नु होला। त्यो खर्च गर्ने पैसाले हाम्रो अफिसरको गाडी जुन चाहिँ खोज्दैछ, अफिसरको गाडी नखोसेर उहाँ अफिसरले नै गाडी राखिदिनुहोस्, किनिदिनुहोस्, चेयरम्यानलाई एडभाइजरलाई गाडी किनिदिनुहोस् है। अनि तपाईँ जनतामा त यसरी जाँदा भइगयो त, म लाखौँमा मान्छे पुगिहाल्छु। म यसरी एउटा कोठामा बसेर एक्लै बोल्दैछु, तर मेरो विचार मेरो सोचहरू त लाखौँमा पुग्दैछ नि त। अनि टेक्नोलोजी छ त। आज तपाईँ पनि सरकार चलाउनुहोस् त यसरी, एभ्री तपाईँको महिनामा एक त लु हप्तामा परेन, महिनामा एक दिन यसरी आउनुहोस् न, एकदम लाइभमा आउनुहोस्, त्यहाँदेखि लु तपाईँको के दुःख छ कमेन्टहरू सुन्नुहोस्। कहाँ मान्छेलाई दुःख दिइरहेको, कहाँ मान्छेको पैसा छैन, भोकै हिँड्नुपर्छ, किन दुःख दिने? अब त्यहाँदेखि अलिक माथिल्लो लेभल उठेर पोलिटिक्स गरौँ। अनि अब अरूलाई किन्नु, अरूलाई त्यस्तो खर्च गर्नु भन्दाखेरि बेला बेला तपाईँको मन परेको टिभी पत्रकारहरूलाई, तपाईँको मन परेको नजिकको जुन चाहिँ पनि पत्रकारहरू च्यानल्सहरू छ उहाँलाई भन्नुहोस् न, डिबेट अर्गनाइज गर्नु लाउनुहोस्, हामीलाई निम्ताउनुहोस्, तपाईँ आउनुहोस् है, हामी बसौँ, डिबेट गरौँ, चर्चा गरौँ, हामीले भनेको कुरालाई तपाईँले रङ प्रुभ गर्नुहोस्, हामी तपाईँलाई रङ प्रुभ गर्नु, let the Janata decide होइन, जनताले डिसाइड गरोस् के, अनि त्यो लेभलको राजनीति गरौँ न, हिम्मत छ, आँट छ। अनि यहाँनिर चाहिँ आफ्नै अफिसर भेला गरेर मान्छे भेला भएर चिच्याइ चिच्याइ होइन, अब यो कराउनु चिच्याउनु, सायद यो धम्काउनु, यो सिक्किमको राजनीतिबाट यो कुरालाई चाहिँ हटाउन है, तपाईँकोमा यसमा योगदान रहोस् न, हामी सबै मिलेर काम गरौँ न, पछि रहोस् न होइन। गोले साहब हुँदाखेरि मुख्यमन्त्री हुँदो रहेछ हौ, यहाँ त सबै त्यहाँभन्दा अगाडि त बोल्नु पाउँदैन र उहाँले त एकदम बोल्नु दिएछ भन्ने इतिहास रच्नुहोस् न है। त्यो काम गऱ्यो भने, त्यसरी काम गर्नु भने हामीले भनेको छौँ त, हाम्रो पार्टीको नेताले किन किन हामी त सल्लाह गरेर पार्टी डिरेजिस्टर गरिदिन्छौँ। गर्नुहोस् तपाईँ, जहिलेसम्म तपाईँ खुट्टा लागेन भने पनि will चेयरमा कुद्दै भए पनि हामी नै will chair ठेलिदिउँला, मुख्यमन्त्री गरिरहनुहोस्, हामीलाई रहर छैन। सिक्किमको प्रब्लम सल्भ गर्नुहोस्, सिक्किमलाई एउटा सम्मानित एउटा राज्यको दर्जा दिनुहोस्, सिक्किमको आम जनताले सबले सम्मानको जिन्दगी जिउन पाओस्। यहाँनिर कसैले पनि आज हाम फालेर, खोलामा हाम फालेर मृत्यु खोज्नु नपरोस् हगि, कसैले पनि घाँटी रेटेर मृत्यु खोज्नु नपरोस् हगि। आज त्यो छ। आज आमा सम्मानको कुरा गर्छ, आज कति आमाहरू घरमा रोइरहेको छ आज, किन उहाँको छोराहरू जम्मै जेलमा छ, सरकारले पक्र्यो जेल हाल्यो, किन? ड्रग्स एडिक्ट, ड्रग्स पेडलिङ हगि, हस्बेन्ड जेलमा, घरमा श्रीमती रोइरहेको छ, बाउ जेलमा, छोरी रोइरहेको छ। आमा सम्मानको कुरा गर्छ। आज ड्रग्स पेडलिङ किन गर्दैछ? ड्रग्समा आज हाम्रो युवाहरू कुलतमा किन जाँदैछ? कसको कारणले जाँदैछ? कहाँ समाजमा कहाँ गल्ती हुँदैछ? त्यो कुरालाई जम्मै करेक्सन गरेर त्यो जम्मै कुराहरू आमाको सम्मान हो। तर त्यहाँनिर तपाईँको प्रोग्राममा जानु हगि, अब त्यो मन हाम्रो खुसी छ भने नाच्नु, उफ्रिनु, बम बम गोले भन्नेमा एकदम नारा लाउनु, अनि त्यही मात्रै आमा सम्मान हो भने चाहिँ त्यस्तो आमा सम्मानले सिक्किम बर्बाद गर्छ हजुर। अघि यो चाहिँ तपाईँले बुझ्ने। अनि उहाँको केही अब एडभाइजर्सहरू छ, एडभाइजर्सहरूले पनि एडभाइस गर्नु पर्यो। उहाँको एकदम फेमस एउटा मुख्यमन्त्रीको भनाइ छ अघि, उहाँले भन्छ, के भन्छ भन्दाखेरि कुत्ते भुके हजार हात्ती चले बजार, अघि भाषण चाहिँ गर्छ, तर त्यो कुत्ते भुके भनेको जस्तो त्योभन्दा पनि ज्यादा भुक्दैछ उहाँ चाहिँ फेरि। त्यस कारणले गर्दाखेरि सायद यो जुन चाहिँ डायलग छ, यो भनाइ छ, उहाँको एडभाइजर, मुख्यमन्त्रीको आफ्नो एडभाइजर सीपी शर्माज्यूले दिनुभयो होला, उहाँले यस्तो तुक्का उखान तुक्काहरू उहाँलाई धेरै नै आउँछ, त्यस कारणले गर्दा यो पक्का उहाँले नै भनेको होला। यसको अर्थ पनि कृपया सीपी शर्माज्यू अलिक बुझाइदिनु भने राम्रो हुन्छ होला हगि, र बुझायो भने अर्थ पनि बुझेर बोलेको चाहिँ राम्रो हुन्छ। यो जता पाए त्यतै बोलेर हगि के के गरेर चाहिँ यो चाहिँ हुँदैन। सिक्किमको मुख्यमन्त्री जस्तो गरिमामय पदबाट हगि कस्तो शब्दहरू उहाँको मुखबाट निस्किनु पर्ने हो, अघि कुन चाहिँ शब्दको चयनहरू मुख्यमन्त्रीको बोलीबाट सठिक हुनु पर्यो। मुख्यमन्त्री भनेको सबैलाई इन्सपायर गर्नु पर्यो, सबलाई नेतृत्व गर्नु पर्यो। मुख्यमन्त्री चाहिँ अघि मुख्यमन्त्रीको पद आफै आफ चाहिँ त्यो चाहिँ सबै नागरिकलाई रक्षा गर्ने, सबै नागरिकको हितको लागि उहाँले प्रयोग गर्नुपर्छ र खालि व्यक्तिगत कुराहरूमा उहाँले काम गरेर चाहिँ यसले गर्दाखेरि यो कुराहरू बुझ्नु जरुरी छ र यो सरकार पक्षले यो कुरा बुझ्नुपर्छ कि